कोशी प्रदेश प्रहरी कार्यालयले गत आर्थिक वर्ष 80-81मा प्रहरी मर्यादा विपरीत र अवाञ्छित क्रियाकलाप गर्ने एकजना डिएसपी सहित 312 जना प्रहरीलाई कारवाही गरेको छ। विराटनगर स्थित कोशी प्रदेश प्रहरी कार्यालयमा आयोजना गरिएको आर्थिक वर्ष 80-81को वार्षिक प्रगति सार्वजनिकरण कार्यक्रममा सो जानकारी दिइएको हो। सो कार्यक्रममा आर्थिक वर्ष 80-81मा 9387वटा मुद्दा दर्ता भएको र बैंकिङ कसुर सम्बन्धी मुद्दा दर्ताको संख्या पछिल्लो वर्ष घट्दै गएर 1004वटा पुगेको तथ्याङ्क प्रस्तुत गरिएको थियो। कोशी प्रदेश प्रहरी कार्यालयका प्रहरी नायब महानिरीक्षक चन्द्र कुबेर खापुङले सिटी सफारीका कारण सहर बजारमा देखिएको ट्राफिक अराजकता अन्त्यका लागि कार्ययोजना बनाएर अघि बढ्ने तयारी गरिएको बताउनुभयो। उहाँले सिटी सफारी सेवाभन्दा पनि व्यापार भएकाले यसलाई समयमा नियन्त्रण गर्न नसके ट्राफिक समस्या बन्न सक्ने बताउनुभयो। कोशी प्रदेश प्रहरी कार्यालयले पेन्डिङ मुद्दाको अनुसन्धान कार्ययोजना बनाएर अघि बढेको र प्रहरी परिचालनलाई प्रभावकारी बनाउन चालु आर्थिक वर्षमा प्रहरीको सवारी साधनमा जीपीएस प्रणाली सञ्चालन गर्ने बताइएको छ।
सिटी सफारीलाई नियन्त्रण गर्नुपर्छ भन्ने कुराहरू मैले ठाउँ ठाउँमा राखिरहेको छु। सिटी सफारी चाहिँ एउटा साहुले किनेर 10वटा 20वटा भाडामा लाउने प्रथाकै अन्त्य गर्नुपर्छ भनिरहेको छु म चाहिँ। सिटी चाहिँ जो सिटी सफारी चालक हो, जो उसैले मात्रै चलाउने गरी जो सम्बन्धितले एउटा मात्रै राख्नु पाउने किसिमको बने राम्रो हुन्थ्यो भनेर मैले केही नगरपालिकाहरू पालिकाहरूलाई के अरे सजेस्ट पनि गरेका थिएँ। त्यो हामीले सोचिरहेको छौँ भनेर। वास्तवमा यहाँ विराटनगरमा भन्दा पनि झन् यो इटहरी बिर्तामोडतिर गयो भने त यसो त एकदमै भयावह स्थिति नै छ। यो।